नगद राशि पनि यसमा समाविष्ट गरिएको छ। उहाँ सर पनि हुनुहुन्छ। ए, र यो धेरै धेरै बधाई अनि यस्ता सुपुत्रको पुरस्कार थाप्ने बाबाहरू पनि साह्रै धन्यवादका पात्र हुनुहुन्छ, साह्रै भाग्यशाली हुनुहुन्छ। छोराहरूको नाममा कम्प्लेन मात्रै थाप्नुपर्ने अवस्था छ, जमाना छ हैन, एफआइआर थाप्ने अवस्था छ, तर छोराको नाममा यति सुन्दर पुरस्कार थाप्नु भनेको भाग्यमानी बाबु हुन् श्री ज्ञानबहादुर छेत्रीज्यू।
पुरस्कार आफ्नै हातले लिन नपाउनु चाहिँ एउटा दुर्भाग्यको कुरा हो कि भन्ने त्यो सौभाग्य र दुर्भाग्यमा मलाई अलिकति कन्फ्युज भइरहेको छु। र आजका सभाध्यक्ष महोदय, मुख्य अतिथि र यहाँ जति पनि विद्वत व्यक्तिहरू हुनुहुन्छ, म सबैलाई ज्ञानबहादुर छेत्री नमन गर्दछु। इजा प्रकाशनको कुरा मैले केही वर्ष अघिदेखि नै सुनेको थिएँ, तर त्यतिखेर मलाई थाहा थिएन इजा नाम चाहिँ के हो, व्यक्तिको नाम हो कि के हो, त्यसमा मैले जान्ने साह्रै मैले चासो पनि राखेको रहेनछु क्यार। इजा प्रकाशन भन्ने छ, पुरस्कार दिइरहेको हुन्छ भन्ने कुरा। तर मैले पछि जब जान्दै आएँ र मलाई चाहिँ एउटा दुःख पनि लाग्यो, गर्व पनि लाग्यो। दुःख यस कारणले लाग्यो, एकजना युवा प्रतिभा इजा नवीनजी र लेखक मञ्जुलाजीकै सुपुत्री, उहाँको असमयमा निधन भएछ। के के गर्नुपर्ने थियो, कति गर्ने थिइन् होला उहाँले, जातिका लागि, भाषाका लागि, देशका लागि, समग्र विश्वका लागि नै उहाँले कति समर्पित भएर काम गर्ने एउटा व्यक्ति 20 वर्षको 21 वर्षको उमेरमा स्वर्गारोहण गर्नु त्यो एउटा बहुतै दुःखको कुरा हो र त्यसले मलाई ठुलो पीडा दिएको छ। तर साथसाथै अर्को कुरा त्यहाँ के छ भने उनी यस्ता बाबुआमाकी सन्तान हुन्, नवीनजी र मञ्जुला तामाङजी। मञ्जुला तामाङजीको परिचय हामीले दिइरहनु परिरहेको छैन। र इजा चाहिँ अब एउटा व्यक्ति होइन, मलाई लागेको कुरा उनी चाहिँ एउटा संस्थान भएर, एउटा संस्था भएर अहिलेसम्म इजा प्रकाशनले 25वटा कृति प्रकाशित भएको हामीले जानकारी पाइसकिसक्यौँ। आजै दुईटा कृति विमोचन भए, नुरन राईजीको र स्वयं इजाकी मातृ मञ्जुलाजीको मुक्तक सङ्ग्रह दुईटा। र इजा नाम चाहिँ साहित्य, सङ्गीत, नृत्य यी चिजहरूसँग जोडिएको एउटा नाम हो। दुईजना व्यक्तिहरूलाई मैले देखेँ, नृत्यसँग सङ्गीतसँग जोडिएका व्यक्तिहरूलाई पुरस्कृत गर्यो यो संस्थाले आज। त्यसमा म पनि साक्षी हुने मलाई सौभाग्य जुरो। र यसरी इजा प्रकाशनले इजाको नाममा जुन कामहरू गरिरहेको छ त्यसको लागि म इजाका पितृ नवीनजी र मातृ मञ्जुलाजी दुवैलाई म अन्तर्हृदयबाट धन्यवाद दिन चाहन्छु। यसै त यस्तो हुन्छ, अघि पछि हामीले देखिरहेको छौँ, धेरैले आमा बाबुका नाममा अक्षय कोष खडा गरेर के के काम गरिरहेका हुन्छन्। आमा दिवङ्गत हुनुभयो, पिता दिवङ्गत हुनुभयो, छोरो सक्षम छ, सन्तानहरू सक्षम छन्, होइन उहाँहरूको नामलाई अमर पारेर राख्नुपर्छ भनेर आमा बाबुको नाममा धेरै कामहरू गरेको हामीले देख्छौँ। तर यहाँ कुरा अलिकति अर्को छ। यहाँ आमा बाबुले छोरी दिवंगत भइसकिसकेपछि छोरीलाई को जुन चाहिँ स्मृति हो, छोरीको स्मृति हामीमा मात्रै, आमा बाबुमा मात्रै नरहोस्, यो स्मृति चाहिँ समग्र नेपाली वाङ्मयमै फिँजियोस् भन्ने जुन चाहिँ उच्च विचार हो, त्यो उच्च विचारका लागि म उहाँहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। र उहाँहरूले गरेको काम सफल भएको छ, राम्रो भएको छ। इजा अब अमर, इजालाई हामीले देखिरहेका छौँ। मैले धेरै बेरसम्म त्यो फोटोलाई हेरिराखेँ। उनी 92मा जन्मेकी रहेछन्, मेरी छोरी पनि 92मै जन्मिएकी हो। मलाई लाग्यो इजा त मेरै छोरीकी साथी पो रहेछन्। त्यस्तो खालको मैले सोच लिएर मैले हेरिराखेँ। र इजाको नाममा मेरो छोराले यो इजा, तेस्रो इजा युवा साहित्यकार सम्मान र पुरस्कार पायो र त्यसको लागि मलाई गौरव छ, खुसी छ। तर साथसाथै एउटा कुरामा मलाई के दुःख लागिरहेको छ भने अब अहिलेका केटाकेटीहरू, अहिलेका युवा जमातहरूमा व्यस्तता ज्यादै बढी छ के। जबमा पनि अलिकति काम, हामी त अलिकति हामीले पनि जबमा काम गरेर रिटायर भयौँ, तर हामीमा त्यति रेस्पोन्सिबिलिटी थिएन कि क्या जस्तो लाग्छ। अहिले जति उनीहरूलाई अब राम्रो फेसिलिटिजहरू दिएको छ, कामहरू दिएको छ, राम्रो स्यालेरी दिएको छ, तर त्यसरी नै खटाएको छ। र अहिले मलाई ठुलो लोभ चाहिँ कहाँ लागिरहेको छ भने यो जमातका अगाडि मैले होइन, मेरो छोराले सम्बोधन गर्नु पर्थ्यो। त्यो कुर्सीमा जहाँ म बसेँ त्यहाँ म होइन, त्यहाँ मेरो छोरो बस्नु पर्थ्यो। त्यो छोराले देख्नु पर्थ्यो, किनभने उसले त्यो कृतिमा पनि लेखेको छ, घरमा आउँदाखेरि अब आफू पनि साहित्यसँग जोडिएको व्यक्ति हुनाले साहित्यकारहरूको आगमन मेरो घरमा बेला बेला हुन्छ। जेवाङ नामदुङ जानुहुन्छ बेला बेला, प्रेम प्रधानजी जानुहुन्छ बेला बेला, छेउछाउमै साहित्यकारहरू हुनुहुन्छ, सिके राईजी जानुभएको छ, अरू धेरै व्यक्तिहरू घरमा जाँदाखेरि ऊ सानो हुँदाखेरि ती सबैलाई देखेको छ, चिनेको छ उसले। र अहिले त्यो घरमा जाँदा त दुई चारजना नै गए, यहाँ अहिले यत्रो जमात, यो यत्रो जमातसँग परिचय हुनुबाट ऊ वञ्चित भयो नि। वञ्चित हुने थिएन। वञ्चित किन हुने थिएन भन्नुहुन्छ भने ऊ जबमा जुन ठाउँमा गर्छ, दुलियाजानमा ओइल कम्पनीमा काम गर्छ, ओइल कम्पनीबाट पनि छुट्टी त सिएल हुन्छ, आर्न लिभ हुन्छ, लिएर आउन सक्थ्यो नि त। तर यतिखेर कस्तो पर्यो भन्नुहुन्छ भने 18 तारिकको दिन उसलाई ओइलले 25 जना नयाँ इन्जिनियरहरू, रिक्रुटेड भएका इन्जिनियरहरूलाई ओइलका साइटहरू देखाउन लैजा भनेर टिम लिडर बनाएर तपाईँको दिल्ली, मुम्बई, जयपुर, कोची, पोर्ट ब्लेयर, काकीनाडा भएर अहिले कोलकाता आइपुगेको छ। अब कोलकातामा आइपुगेपछि मैले भने त कोलकातामा छस् भने कसै गरेर पनि आइज न, सिलगढीमा म बसिरहेको हुन्छु, सिलगढीबाट गाडी लिएर तर्मा जाउँला, एक रातको कुरा हो। होइन बाबा, म छुट्टी कोसँगबाट लिनु, मै इन्चार्ज हुँ, बाहिर आउट स्टेसनमा छु, आउट स्टेसनमा भएको म हेडक्वार्टरमा भएको थिएँ भने कुनै पनि कारणले भनेर रोइकराइ गरेर छुट्टी दिएँ भनेर म लिएर आउन सक्ने थिएँ, तर आउट स्टेसनमा हुनाले म आउन सकिनँ भनेर भन्दा मलाई अलिकति ऊ चाहिँ लाग्यो। अनि आमा पनि आउनेवाला थिए, आमालाई पनि के हुन्छ भने छोराले पुरस्कार पाउँदैछ, पहिलो पटक उसले पुरस्कार पाउँदैछ, उसलाई कति खुसी हो। मलाई जति लागेको छ, मैले अब त सानातिना साहित्य गर्नेले दुई चारवटा पुरस्कार पाएको छु, साहित्य एकाडेमीकै अनुवाद पुरस्कार पनि पाएको छु, अनि मलाई त्यति ऊ छैन। तर छोराले आफैले आएर अब आमाको प्रेजेन्समा उसले लिन सकेको थियो भने जति खुसी हुन्थ्यो, त्यसको के भने त्यो खुसी चाहिँ आधा जति घटेर 50-60% आएको छ, नो डाउट, केही छैन। र इजा प्रकाशनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ जति पनि विद्वत व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूले धेरै साहित्यकारहरू, एकाडेमी अवार्ड व्यक्तित्वहरू हुनुहुन्छ, सचेन सर पनि हुनुहुन्छ, देखिरहेको छु। अब टिभी चन्द्र सुब्बाजी मेरो पुरानो मित्र हुनुहुन्छ उहाँ, र यहाँ मञ्जुलाजीसँग पनि, हाम्रो सुमित्रा बहिनीहरूसँग पनि, अब उहाँ विश्व नेपाली साहित्य महासङ्घको भारत शाखाको महासचिव हुनुहुन्थ्यो। हामी सँगै जोडिएर कति काम गऱ्यौँ। दार्जिलिङमा कन्फरेन्स गर्नुभयो, त्यहाँ पनि म आएको थिएँ। अब यही सुतपा गृहमा पनि अस्ति भर्खरै 100 वर्ष यो दार्जिलिङ नेपाली साहित्य सम्मेलनको 100 वर्षको उपलक्ष्यमा जुन यहाँ एउटा सभा भयो 2 दिने, यहाँ र उता त्यो गोर्खा अडिटोरियममा भयो, यो दुई ठाउँमै म आएको थिएँ। यो एउटा ऐतिहासिक ठाउँ हो। यस्तो ऐतिहासिक 100 वर्ष पुरा गरेको एउटा संस्थाको अडिटोरियममा सुतपा सभागृहमा सूर्य विक्रम ज्ञवाली, धरणीधर शर्मा र पारसमणि प्रधान जस्ता व्यक्तिहरूसँग यो सुतपा भवन हो भनेर उसलाई मैले चिनाउन पाएको थिएँ भने उहाँ के अरे हाम्रो युवराज अङ्कल हुनुहुन्छ, उहाँ हुनुहुन्छ, बिना म्याडम उहाँ हुनुहुन्छ भनेर चिनाउन पाएको थिएँ भने मलाई कति खुसी लाग्ने थियो। र त्यो चाहिँ अलिकति मलाई हुन सकेन। र जे होस्, त्यो अघि मैले भने अब नोकरीले त्यसरी नै चेपेको छ अहिलेको जमातलाई। र त्यसैका बिचमा पनि मैले के चाहिँ गरेर आएँ भने यो हाम्रो नयाँ जेनेरेसन जुन चाहिँ हो, नयाँ जेनेरेसनले आफ्नो भाषा साहित्य संस्कृतिलाई चाहिँ समातेर राखोस्। हामी अब जुन चाहिँ बुजुर्ग भएर गयो, आमा बाबुले हामीले त्यो परिवेश दिएनौँ भने उनीहरू विच्छिन्न हुँदै जाँदैछ। यो आजको जमात जुन चाहिँ हो, हाम्रो नयाँ जेनेरेसन भाषा साहित्य संस्कृतिबाट टाढिँदै जाँदैछ। त्यो हाम्रो मात्रै होइन, अरू अरू जातिमा पनि त्यो हुँदैछ। तर मैले सुरुवातदेखिबाटै होइन नेपालीमा लेख्ने गर, नेपाली त तेरो मातृभाषा हो नि, तैँले अङ्ग्रेजीमा पढेपछि बेग्लैको हो, बाबुसँग केमा भाषा बोल्छस्, आमासँग केमा कुन भाषामा बोल्छस्, त्यो भाषा त तेरो मातृभाषा हो नि त, यो मातृभाषा त बोलेर मात्रै हुँदैन नि त, यसमा त लेख्ने पनि गर्नुपर्छ भन्ने सानैदेखि गरेको हुँदाखेरि कथा लेखो, कविता लेखो, निबन्ध लेखो, अनि पछि अङ्ग्रेजीमा पनि लेख्दै गयो। र त्यो चाहिँ अब हामीले सबै जति पनि हामी गार्जेनहरू छौँ, आमा बाबुहरू छौँ, आफ्ना सन्तानलाई चाहिँ त्यो शिक्षा, उनीहरू चाहिँ अर्कै भाषा पढुन् भलै, तर आफ्नो भाषालाई नबिर्सिउन् हो। त्यो त्यसको चाहिँ अब एउटा ग्यारेन्टी चाहिँ आमा बाबुले दिने दायित्व हो जस्तो मलाई लाग्छ। मैले यो चाहिँ यहाँ अहिले अलिकति स्ट्रेस दिएरै भन्न चाहेँ, किनभने अहिलेको जमात, अहिलेको जेनेरेसन टाढिँदैछ। र जे होस्, मलाई खुसी लागेको के छ भने यो इजा प्रकाशनले एक्ज्याक्टली मैले सोचेको काम त्यही गरिरहेको रहेछ। युवाहरूलाई प्रोत्साहन गर्ने, युवाहरूलाई पुरस्कृत गर्ने, त्यसो गर्दा त हौसला बढ्छ नि उसको। नभए त के हुन्छ भने पुरस्कारहरू चाहिँ सबै बुढापाकाले मात्रै लान्छन्, साहित्य अकाडेमी पनि बुढापाकाले लान्छन्, अनुवाद पुरस्कार पनि बुढापाकाले लान्छन्। उनीहरू त मेच्योर्ड भएका हुन्छन्, केही कुछ राम्रो लेख्छन्। उनीहरूको त तल्लो भर्खरै एउटा किताब लेखेको छ, केही कुछ लेख्न सिक्दै मात्रै छ। अब दुई चारवटा लेखेपछि ए यसमा त केही पनि रहेनछ भन्ने हुन्छ। अनि यस्तो पुरस्कार यस्तो पाउँदा युवाहरूलाई पनि प्रोत्साहन गर्ने जुन चाहिँ परम्परा यो इजा प्रकाशनले सुरु गरेको छ, इजा प्रकाशनलाई त्यसका लागि पनि म विशेष धन्यवाद दिन चाहन्छु। र नमन गर्दै मैले धेरै कुरा भनिनँ, यति नै भने। अब सन्तोषको भएर बोल्नु पर्यो, उसैले बोलेको भए, उसले बोल्दैन होइन, बोल्छ पनि, अब नेपालीमा चाहिँ बोलेको छ जस्तो मलाई लाग्दैन। उसले अङ्ग्रेजीमा र हिन्दीमा उसले बोलेको मैले देखेको छु, बेला बेला पठाउँछ मलाई उसमा, तर नेपालीमा पनि बोलेको मैले सुन्न पाउँछ, मलाई कति खुसी लाग्थ्यो बाबुलाई। नेपालीमा छोराले आफ्नो वक्तव्य राख्दैछ, कहाँ राख्दैछ भन्दाखेरि सुतपा भवनमा, ऐतिहासिक सुतपा भवनमा छोराले नेपालीमा वक्तव्य राखो। यो एउटा मेरा लागि पनि ऐतिहासिक कुरा नै हुने थियो। र त्योबाट चाहिँ अलिकति अहिले वञ्चित भए पनि म आशा चाहिँ छोड्दिनँ, भरे भोलि पनि कुनै दिन त्यस्तो मौका आएछ भने उसले आउनेछ, यहाँबाट बोल्ने मौका परेछ भने बोल्ने पनि छ। र यति नै भन्दै यहाँहरूलाई म फेरि पनि नमन गर्दै मेरो वक्तव्यलाई यति नै विराम दिएँ। धन्यवाद।